कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा धेरै परिवार अझै पनि कच्ची घरमा बस्दै आएका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार दोधारा चाँदनीको कुल जनसंख्या 42,974 छ। गरिबी निवारण मन्त्रालयले 2078-79 मा गरेको सर्वेक्षण अनुसार यहाँ 9610 घरधुरी रहेकोमा 3228 घरधुरी विपन्न वर्ग अर्थात् गरिबीको रेखामुनि छन्। सरकारले गरिब परिवारको जीवनस्तरमाथि उठाउने उद्देश्यले उनीहरूको तथ्याङ्क संकलन र परिचय पत्र वितरणको काम पनि गरिरहेको छ। यस्तै संघीय संरचना लागू भएसँगै स्थानीय तहहरूले पनि विपन्न नागरिकका लागि आवास कार्यक्रम सञ्चालन गर्दै आएका छन्। यद्यपि धेरै विपन्न परिवार अझै सुरक्षित आवासको प्रतीक्षामै छन्।
अझैसम्म दुःख काट्दैछौँ। बर्खा मास थाक्न थरी चिसो उही घाममा सुकाउने, उही सुत्ने हुन्छ।
आवास मानिसको आधारभूत आवश्यकता मात्र होइन, सुरक्षित र सम्मानजनक जीवनको आधार पनि हो। तर अहिले पनि हजारौं नागरिक सुरक्षित आवासबाट वञ्चित छन्। तर कञ्चनपुरको दोधारा चाँदनीले भने 6 वर्षदेखि विपन्न परिवारका लागि आवास कार्यक्रम सञ्चालन गर्दै आएको छ। केही परिवारका लागि त यो कार्यक्रम जीवन बदल्ने अवसर नै बनेको छ।
पहिले अरे धुलो माटो हुन्थ्यो, सबै हुन्थ्यो, अहिले अलि बेसी भयो अनि सबै राम्रो छ।
दोधारा चाँदनी नगरपालिकामा 2076-77बाट विपन्न आवास कार्यक्रम सञ्चालन हुँदै आएको छ। यसमा पालिकाले नगर प्रमुख तथा उपप्रमुखको विशेष कार्यक्रम अन्तर्गत विपन्न परिवारका लागि 2 कोठे भवन बनाएर दिने गर्दछ, जस अन्तर्गत हालसम्म 150 बढी परिवारको आवास निर्माण भइसकेको छ।
1 करोड 65 लाख नगर प्रमुख कार्यक्रमबाट विपन्न आवासहरू बनिसकेका छन् भने 1 करोड 40 लाख नगर उपप्रमुख कार्यक्रमबाट विपन्नहरूका घर बनेका छन्।
दोधारा चाँदनीमा गरिबी, अशिक्षा, बेरोजगारी र भूमिहीन प्रमुख समस्याका रूपमा छन्। यहाँका अधिकांश स्थानीय भारतमुखी रोजगारीमा छन्। फलस्वरूप कतिपयसँग त न आवास छ न जग्गा जमिन नै। त्यसैले पनि यस्ता विपन्न नागरिकलाई सुरक्षित आवास उपलब्ध गराउनु राज्यको दायित्व हो। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।